नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाई यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम नीलकण्ठ दर्पणमा आज हामीसँग कुराकानी गर्नको लागि नीलकण्ठ नगरपालिकाका प्रवक्ता तथा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष प्रकाश श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। विशेष गरी वडाले गरेका कामका विषयमा, नगरपालिकाका समग्र विकासका विषयमा आज हामी तपाईँहरूसँग छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। विशेष गरी देश सङ्घीयतामा गइसके पछाडि नागरिकहरूले प्रत्याभूति हुने गरी अधिकारहरू गाउँ गाउँमा पुगेका छन्। विशेष गरी वडाले धेरै कामहरू, वडा अध्यक्षले धेरै कामहरू गर्न सक्ने र जनताको दुखेको घाउमा मलम लगाउन सक्ने क्षेत्र रहेको छ। र प्रकाश श्रेष्ठ आफू पनि सामाजिक व्यक्तित्व, युवा नेतृत्व हुनुहुन्छ र वडा नम्बर 8 मा आफू आइसके पछाडि धेरै नमुना कामहरू, विकासका गतिका कामहरू अगाडि बढेका छन्। आज हामी यसकै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। हामीले भएन गरेनौँ भन्दाखेरि पनि भएको चाहिँ के छ, गरेको चाहिँ के छ, दुःख चाहिँ कति गर्नु भएको छ र समग्र वडाको समृद्धिको लागि चाहिँ के भइराखेको छ भन्ने विषयमा हामी छलफल गर्छौँ। र नीलकण्ठ नगरपालिकाकै हिसाबले हेर्न पर्दाखेरि चाहिँ उत्कृष्ट काम गर्नुभएको छ। जिल्लाको हिसाबले पर्दाखेरि पनि एउटा वडाको नेतृत्व गरेर विभिन्न ठाउँबाट समन्वय गरेर व्यक्तिगत पहलबाट चाहिँ उहाँले ठुला योजनाहरू वडामा ल्याउनु भएको छ। त्यहाँ विकास निर्माणका काम, सामाजिक उत्तरदायित्वको काम, सुशासनका काम र पारदर्शिताका कामहरूमा अगाडि बढाउनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
कसरी दिनहरू बिताइरहनु भएको छ?
अब यसरी नै, अब जसरी अब दैनिकी त्यही नै हो। अब बिहानदेखि बेलुकैसम्म चाहिँ सामाजिक सेवामै जनताको आवश्यकता समस्याहरूलाई समाधान गर्नमै व्यतीत भइरहेको अवस्था छ।
जस्तो प्रकाश श्रेष्ठ भने चाहिँ एउटा युवा नेतृत्व, त्यो बेला पनि विग्रह विद्रोह गरेर परिवर्तन गर्नुपर्छ भनेर उठेको मान्छे आजको दिनसम्म आइपुग्दाखेरि आफूले जुन एजेन्डाहरू लिएर आउनु जनतामा आउनु भएको थियो, ती नागरिकहरूका अनुहारमा खुसी ल्याउँछु भनेर आउनु भएको थियो, त्यो फर्केर हेर्दा चाहिँ अध्यक्षज्यू कस्तो लाग्छ आफ्नो नेतृत्वको चाहिँ त्यो अवधिलाई हेर्दाखेरि चाहिँ?
एकदमै। अब 79 वैशाख 30 गतेपछिदेखि यता निरन्तर रूपमा जनताको सेवामा काम गरिरहेको छु। मलाई लाग्छ अब जनताहरूले पनि महसुस गर्नुभएको छ जस्तो लाग्छ मलाई। हामीले निर्वाचनको समयमा गरिएका घोषणा पत्र बमोजिम त्यतिखेर यो यो काम गर्छु भनेर भनेकोमा करिब करिब 597वटा योजनामा मेरो आफ्नो वडाको डेटामा करिब करिब 49% योजना चाहिँ सम्पादन भएका छन्। त्यो म लिस्टसहित देखाइदिन सक्छु।
त्यो प्रतिबद्धता पत्र पुरा गर्नुभएको छ, त्यो बाचा पत्रको आधारमा काम गर्नुभएको छ।
मजाले मजाले मजाले। अब अहिले पनि त्योभन्दा बाहेक पनि जतिखेर चाहिँ अब त्यो हामीले निर्वाचित भइसकेपछि एउटा माग सङ्कलन गरेका थियौँ टोल टोलमा गएर। त्यो टोल टोलको मागहरूलाई चाहिँ क्षेत्रगत हिसाबले विशेष गरेर हामीले दिगो विकासका लक्ष्यहरू के के हुन सक्छन् भनेर त्यसलाई आइडेन्टिफाई गरेर 8वटा सेक्टरलाई त्यसलाई विभाजन गरेका थियौँ र प्राथमिकता आधारले सम्पादन गर्दै गर्दा 49% त्यहाँ उल्लेखित योजनाहरू नै हामीले सम्पन्न गर्न सकेका छौँ। त्योभन्दा बाहेकका योजनाहरू पनि अब जति चाहिँ अब त्यतिखेर माग भएन अथवा हाम्रो लागि चाहिँ त्यो पछि महसुसीकरण भयो र त्यो योजनाहरू पनि समय सापेक्षै हामीले अगाडि बढाएका छौँ।
जस्तो प्रकार सर, भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो, आन्दोलन भइसके पछाडि दलहरूप्रति हेर्ने, विशेष गरी पुराना राजनैतिक दल भनेको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका पार्टीहरूलाई हेर्ने एउटा नेगेटिभ नकारात्मक दृष्टिकोणको यो हाबी चाहिँ किन भइराखेको छ?
एकदमै
किनकि सबै पुराना नराम्रा पनि छैनन्, सबै नयाँ राम्रा पनि छैनन्, होइन?
एकदमै
सबै टल्कने वस्तु सुन पनि हुँदैन, होइन? यो कुरालाई चाहिँ जनतामा चाहिँ नागरिकमा चाहिँ हामीले पुर्याउन नसकेको हो।
एकदमै। अब यसमा दुई तिनवटा कुरा। पहिलो त अब एउटा त सबैजना चाहिँ एकदमै अब 100% नराम्रा पनि छैनन्, सबै मान्छे अब नयाँ भन्दामा 100% राम्रा पनि छैनन्, होइन? अब ब्याकग्राउन्ड चाहिँ हेर्नु पऱ्यो एकदमै।
उनीहरूको ब्याकग्राउन्ड हेर्नुपर्ने अवस्था छ।
अब सरस्वती हेर्दाखेरि केही कमी कमजोरी हिजोका दिनहरूमा राजनीतिक दलहरूले नगरेका होइनन्, गरेका हुन्।
त्यो स्वीकार गर्नुहुन्छ।
त्यो एकदमै त्यो करेक्सन गरेको हो। म आफै पनि अब पार्टीको विद्रोह गरेरै म पनि स्थापित भएको हो मेरो वार्डमा, होइन? अब हिजो कमी कमजोरी नभएका छैनन् भन्ने होइन, भएका छन्। तर त्यसो भन्दै गर्दाखेरि उनीहरूले सबै 100मा 100 नै काम चाहिँ नराम्रा गरे र केही पनि इम्प्याक्टफुल कामहरू चाहिँ केही पनि गरेनन्, हामीलाई सबै बिगारे भन्ने चाहिँ होइन। फेरि पनि किन बनाइयो त्यो चाहिँ गलत छ अलिकता।
त्यो भाष्य बनाइयो।
किन भन्दाखेरि अब नयाँ भन्दै गर्दाखेरि पनि नयाँलाई पनि त हाम्रो एजेन्डाहरू के हो, हामीले गर्न सक्ने क्षमता के हो, हामीसँग रिसोर्स कति छ, सबै कुराहरू चाहिँ गर्छु भनेर त सम्भव छैन होला होइन। सीमा स्रोतका पनि सीमाहरू त हुन्छन्, त्यो सीमित स्रोतबाट चाहिँ हाम्रा जनताका आवश्यकताहरूलाई चाहिँ फुलफिल गर्न सक्ने एबिलिटी चाहिँ हामी नयाँले पनि राख्न जरुरी छ। त्यो चाहिँ मुख्य कुरा हो।
जस्तो वडा नम्बर 8 कै कुरा गरौँ न, यहाँले चाहिँ एउटा डिजिटल माध्यमबाट घर चाहिँ सर्वेक्षण गर्नुभएको छ, खानेपानीको काम लगभग लगभग सकिने अवस्था छ।
कम्प्लिट छ हजुर सर,
तपाईँले जुन चाहिँ इम्प्याक्ट पारेर काम गर्नुभएको छ नि भनेको जुन थिममा हजुरले कुन कुन सेक्टरलाई कसरी चाहिँ अहिलेसम्म काम गर्नुभएको छ, नागरिकहरूलाई यो कुरा भनिदिनुहोस् न।
एकदमै हजुरले समय सन्दर्भमा कोटाइसक्नु भएको छ। हामीले करिब करिब अब 597वटा योजनाहरूमध्येमा लगभग लगभग 40% हाराहारी हाम्रोमा खानेपानीको समस्या छ भनेर आएको थियो। त्यसै गरी झन्डै झन्डै 31% जति सडकको समस्या छ भनेर आएको थियो, त्यसको वर्गीकरण गर्दै गर्दा, र त्योभन्दा बाहेकका अन्य समस्याहरू थिए। त्यसलाई हामीले 8वटा पिलरमा 8वटा सेक्टरमा हामीले विभाजन गऱ्यौँ र त्यसअनुसार पहिलो त अब खानेपानीकै कुरा हो। हामीसँग खानेपानी अलिकता सुक्खा एरिया पनि हो, खानेपानीको स्रोत हामीसँग थिएन। करिब करिब 300 घरमा अलिअलि पानी थियो, हाम्रो डेटाले त्यो भन्छ। र 1300 घर भनेको बाँकी 1000 घरभन्दा बढीमा चाहिँ खानेपानीको एक्सेस थिएन। त्यो अवस्थामा अब हामीले अहिले 120 किलोमिटर पाइपलाइन सका वडाभित्र त्यो खानेपानी सर्किटै तयार गरेका छौँ।
वडाभित्र।
एउटा स्रोतबाट यदि पानीको प्रब्लम भयो भने अर्को स्रोतबाट चाहिँ पुरा गर्ने गरेर एउटा समस्यामा आयो भने पनि अर्को समस्या हुने त्यसलाई चाहिँ अब समाधान गर्ने गरी चाहिँ हामीले काम गरेका छौँ। 3वटा ट्रिटमेन्ट प्लान्ट, 2वटा हामीले कम्प्लिट गरेका छौँ, एउटा रामकोट महर गाउँमा, दोस्रो बिर्ताबेसीमा, तेस्रो मैदी भन्ज्याङमा अहिले काम गर्दैछौँ त्यहाँ चाहिँ होइन। अब यो हिसाबले अब खानेपानीलाई पनि शुद्ध खानेपानी को व्यवस्थापन गर्नुपर्छ भन्ने छ। र हिजोको त्यो करिब करिब हाम्रो डाटामा अब डिजिटल डाटा नै छ, अनलाइन सर्वे के अरे भन्छ अनलाइन मिटर रिडिङ हुन्छ, त्यसपछि गएर अनलाइन पेमेन्ट सिस्टम छ, मोबाइल गेटवेबाट तिर्न मिल्छ, अनि 2000 लिटरसम्म पानी फ्री पनि छ। अब सबै गर्दै गर्दाखेरि अहिले करिब करिब 15-16 लाख लिटर चाहिँ दिनमा पानीको सप्लाई हुने कन्डिसनलाई अहिले हामीसँग 90 लाख प्लस लिटर चाहिँ दिनमा पानीको सप्लाई हुने कन्डिसन भएको छ भने करिब करिब 1 करोडभन्दा बढी लिटर त अहिले पनि हाम्रो त्यो खेर गइराखेको अवस्था छ। त्यो चाहिँ हजुर अब जे होस् अब ग्राभिटी लाइनको चाहिँ अब लिफ्ट लाइनमा चाहिँ अलिकति माथिल्लो बेल्ट विशेष गरेर अब कुमाल गाउँ, हटिया, महर गाउँ एरियालाई चाहिँ अलिकता अहिले पनि प्रब्लम नै छ, किन भन्दा लिफ्टिङको अर्को प्रोजेक्ट हामीले अगाडि बढाइरहेका छौँ।
खानेपानी।
यसरी खानेपानी सेक्टरमा काम गऱ्यौँ।
खानेपानीमा आजको दिनसम्म कति पर्सेन्ट खुवाउनु भयो वडा नम्बर 8 को नागरिकलाई?
अहिले 100% अब पुग्छ, पुग्छ।
100% पुगेको छ? यो आर्थिक वर्षमा पुग्छ?
अब अहिले हामीले अलिअलि बाँकी भनेको ससा ज्यामिरेको साइडमा धारा जोडिन बाँकी छ, त्योभन्दा बाहेकमा कम्प्लिट भइसकेको छ।
एक घर एक धारो। जस्तो जुन तपाईँको अनलाइन पेमेन्ट छ, तपाईँले अनलाइनबाट कसो घरमा कति लिटर पानी गइराखेको छ होइन, सबै कुरो हेर्न मिल्ने सिस्टम चाहिँ सायद धादिङमा वडाहरूमध्ये तपाईँहरू प्रथम हो के छ?
ए अहिले छ सम्भवतः, खै अन्त छ भन्ने मलाई लाग्दैन, त्यो हामीले गरेका छौँ।
त्यो इनोभेसन हो, वडा अध्यक्षको नेतृत्वमा भएको कुरा हो। त्यो चाह्यो भने त गर्न सक्छ भनेको एक्जाम्पल होइन र यो
ए हजुर, मजाले गर्न सकिन्छ, मजाले मजाले। अब खानेपानीमा त्यो छ। अब सडकको कुरै गर्दाखेरि अब सडकमा हामीले करिब करिब हामीसँग 72 किलोमिटर सडक हाम्रो वडामा हो। त्यो मध्येको
वडाभित्रको क्षेत्र जुन चाहिँ शाखा मेन गरे
सबैको म्यापिङ छ हामीसँग, कुन सडकको लम्बाइ कति छ, त्यसको चौडाइ कति छ, कुन सडकको स्तर कस्तो छ, त्यो सबै चाहिँ रेकर्डेड छ। भलै अब 1 किलोमिटर सडकलाई 3 करोडभन्दा बढी पैसा चाहिँ त्यो पक्की बनाउन लाग्छ, पिच गर्न लाग्छ।
पिच गर्न लाग्छ,
अब हामीसँग अहिले 20 किलोमिटर चाहिँ पिच सडक छ। एउटा त अब हामी अलिकता अब हामी भाग्यमानी पनि भन्नुपर्छ, अब हाइवेहरू हाम्रो बाटो नै गाले गर्दाखेरि अलिकता अब त्यो सपोर्ट छ।
तल्लो बेडकोलाई त्यसले सपोर्ट गर्यो
अब माथिल्ला उयोहरूमा मेन सडकहरूलाई हामीले पिचको सुरुवात गरेका छौँ, सम्पन्न त भएको छैन। अब शाखा सडकहरूलाई पनि आवश्यकता अनुसार अब भनौँ न अब 12 महिना चाहिँ चल्ने गरेर चाहिँ हामीले केही न केही त काम चाहिँ गरेका छौँ।
भनेको पहिलेको जुन अवस्था र अहिलेको अवस्थामा चाहिँ धेरै फरक अनुभूति जनताले गर्न पाएछन्।
पाछन् मजाले पाउनु भएको छ।
अब यो कार्यकालभित्र कतिसम्म हामी सम्पन्न गर्छौँ? 72 किलोमिटर सडक पिच गर्न के अरे जो क्षेत्रफल छ त्यसमा केही पिच भयो होला, त्यो सबै गर्न सम्भव छ?
एकदमै हाम्रो लक्ष्य चाहिँ अब 30-32 किलोमिटर पुर्याउने भन्ने छ। तथापि अब केही योजनाहरूको टेन्डरिङको कामहरू भइरहेको छ, कामहरू सुरुवात भइरहेछ। अब हेरौँ, हामी जे होस् त्यसको नजिक चाहिँ पुग्छौँ।
भनेको धेरै बाँकी रहने अवस्था छैन,
त्यो जे होस् टोटल सडकलाई नै पिच गर्छौँ भनेर त सम्भावना भएन। अब देशकै बजेट खन्याउँदा पनि हाम्रै वार्डलाई पनि पुग्दैन होइन।
बजेट छैन, पुग्दैन।
तथापि हामीले के गर्नु छ भने 30-32 किलोमिटरको नजिक चाहिँ हामी पुर्याउँछौँ भन्ने चाहिँ हाम्रो टार्गेट हो। त्यसको केही कामहरू अगाडि बढेका छन्, अब केही बहुवर्षीय योजना अब परेर पनि काटिएको अवस्था छ। अब त्यसले गर्दाखेरि चाहिँ जे होस् अब एउटा लेभलमा मेन सडकहरूलाई चाहिँ अब पिचको लेभलमा पुर्याउने छौँ भन्ने चाहिँ हाम्रो टार्गेट हो, लक्ष्य हो।
जस्तो नागरिकहरूले खोजेको भनेको दुई तिनवटा कुरा मात्रै हो।
हजुर,
तपाईँको एउटा भनेको कुराहरू खानेपानीको कुरा भयो होइन, त्यो चाहिँ हुनु पर्यो भन्ने छ। अर्को भनेको कुरा सडकका कुरा हुन्, त्यसपछि भनेको स्वास्थ्य, कृषि, आय आर्जनका विषयमा छन्।
सडक हो, आय आर्जन
यो थिममा काम गर्न चाह्यो भने र त्यो क्षमता, त्यो दक्षता चाहिँ वडा अध्यक्षमा भयो भनेदेखि चाहिँ गर्न सकिने भन्ने इक्जाम्पल चाहिँ वडा नम्बर 8 मा गएर हेर्दा हुन्छ नि।
मजाले हेर्दाखेरि हुन्छ। हामीले केही प्र्याक्टिस गऱ्यौँ, केही कोसिस गऱ्यौँ, त्यो कोसिसबाट हामीले केही सिकेका पनि छौँ र त्यो सिकाइ चाहिँ हामी कोही साथीहरू चाहनुहुन्छ भने पनि हामी सिकाउन तयार छौँ, बुझाउन तयार छौँ। अब जस्तो अब कृषिकै कुरा जोड्नुभयो, हामीले अहिले अलि नयाँ गर्दैछौँ। वडा स्तरबाट सबैको अब 8वटा सङ्कलन पोइन्टहरू वडाभरिमा बनाएर त्यो सङ्कलन पोइन्टमा चाहिँ अब हामी गाडी सञ्चालन गर्न लाग्दैछौँ।
वडाले खरिद गरेर
वडाले नै खरिद गर्छौँ। त्यो चाहिँ अब हामीले आँकुरा वडाकै इनिसिएसनमा आँकुरा कृषि तथा पशुपक्षी सहकारी भनेर अहिले दर्ता गऱ्यौँ। किन भन्दा वडाले नै जिम्मेवारी त लिने, वडाको नाममा त बिलिङ गर्न त पाइएन। त्यसले गर्दाखेरि चाहिँ हामीले सहकारीकै रूपमा अगाडि बढायौँ। अहिले वडा स्तरीय सबैलाई समेटेर सहकारी बनायौँ। 8वटामा सङ्कलन पोइन्टहरू बनाएका छौँ। त्यो सङ्कलन पोइन्टमा चाहिँ अब गाडी सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ सोमबारबाट स्टार्ट गर्छौँ हामी। सोमबार चाहिँ तरकारी सङ्कलन गर्छौँ।
प्रत्येक वडाभित्रको
हजुर, मङ्गलबार चाहिँ खाद्यान्न बाली सङ्कलन गर्छौँ। त्यसपछि गएर बुधबार चाहिँ खसी बोका सङ्कलन गर्छौँ। बिहिबार चाहिँ लोकल कुखुराको भालेहरू कुखुराहरू सङ्कलन गर्छौँ। शुक्रबार चाहिँ हामी फेरि तरकारी सङ्कलन नै गर्छौँ। शनिबार धादिङ बेसीमा अहिले साउटारमा त्यो एउटा ठाउँ हामीले बनाएका छौँ, त्यहाँ हाट बजारको रूपमा चाहिँ कृषक आफैले पनि आएर डाइरेक्ट सेल गर्न मिल्ने अनि हामीले कृषकबाट कलेक्सन गरेको पनि ल्याएर बेच्ने त्यो दिन भनेर शनिबार चाहिँ एउटा हाट सञ्चालन गर्ने र आइतबारसम्म चाहिँ किसानको सबै भुतानीहरू चाहिँ गर्ने गरेर चाहिँ यो कामको अहिले हामीले सुरुवात गर्दैछौँ। र यसरी सुरुवात गर्दै गर्दा अब हाम्रो त्यो सामानहरू कहाँ जान्छ भन्ने लाग्न सक्छ। पहिलो त हामीसँग लोकल बजारै हो, धादिङ बेसी नै हो।
धादिङ बेसी नै हो
किन भन्दा थोरै थोरै सामान आउँदै गर्दाखेरि हामी अन्त लिएर जान्छौँ भन्ने छैन। तर सँगसँगै के छ भने हामीसँग अहिले पोखरा हाम्रो सामान गइरहेको छ, काठमाडौँ अहिले सामान गइरहेको छ, हजुर गइरहेको छ।
8बाट
र त्यति मात्रै होइन, अब अलिकति राम्रो गुणस्तरको सामान भयो भने हामीले विदेश पनि पठाउन सकिँदो रहेछ, त्यहाँबाट पनि डिमान्डहरू आइराखेको अवस्था छ, त्यहाँ पठाउन सक्छौँ।
भने किसानले उत्पादन गरेको कृषि उपजहरू काहीँ खेर जाँदैनन्, विदेश निर्यात गर्न सक्नेको पहल भइसकेको छ।
जाँदैन मजाले। त्यो जुन चाहिँ भ्यालु चेन भन्छ मार्केट मूल्य श्रृङ्खलाको, त्यो चेन पनि हामीले अहिले काम गरिरहेका छौँ। र त्यो गर्दै गर्दाखेरि चाहिँ भोलिका दिनहरूमा हामीलाई लाग्छ अब सुरुवात ठुलो होस् सानो होस् त्यो छैन, तर यो इम्प्याक्टफुल हो हुन्छ, मजाले हुन्छ भन्ने लाग्छ। र यही मोडलबाट चाहिँ हामी वडाले मात्रै होइन अरू नगरपालिकाभरिको कृषि उपजहरूलाई चाहिँ हामीले सङ्कलन गर्ने हाम्रो ध्यानमा छौँ। अहिले पनि हाम्रो सिद्धालेखका तरकारीहरू पनि हामीले उठाइरहेका छौँ होइन, आजै पनि हामी उठाउँदैछौँ, हिजो पनि उठायौँ, लिएर गयौँ। यो क्रम चाहिँ अझ बढाउने अवस्थामा
नागरिकहरूले चाहेको नागरिक सरकार भनौँ या नागरिकले खोजेको यो लोकतन्त्र भने नि, लोकतन्त्र भने यही होइन र?
एकदमै
तर सकिँदो रहेछ नि त गर्यो भने होइन।
होइन मजाले
यसलाई अझै प्रभावकारी हिसाबले नागरिकहरूले उत्पादन, हामी के छ भने बजारै भएन, पैसै हामीलाई चाहिँ पाएन, बिचौलियाले खायो भन्ने एउटा मान्छेको जमात पनि छ, हुन पनि हो।
हो
तर त्यो बिचौलियालाई चाहिँ तपाईँले ट्याक्कै ब्रेक गरेर जनताले उत्पादन गर्दाखेरि जनताले चाहिँ त्यो मूल्य पाउने खालको वातावरण भयो भने त कृषकले त कृषि उपज उत्पादन गर्छ नि त।
मजाले गर्न सकिन्छ।
त्यो ओडाले किनिदिन्छ के गर्छ? त्यसो भ्यालु मूल्य कसरी निर्धारण हुन्छ?
त्यो वडाले नै किन्छौँ होइन। हामीले अहिले के गर्छौँ भन्यो भने हामीले चाहिँ ठ्याक्क फिक्स रेटमा किनेर लिएर आउँदाखेरि यता बजार तलमाथि हुँदो रहेछ। त्यो हुँदाखेरि कहिलेकाहीँ कृषक नै मर्कामा पर्ने, कहिलेकाहीँ सहकारी नै मर्कामा पर्ने, कहिले चाहिँ अब भनौँ न भनेको रेट चाहिँ नपाउने अवस्था हुँदो रहेछ। त्यसो गर्दै गर्दाखेरि हामीले चाहिँ अहिले के गरेका छौँ भने मूल्य निर्धारणको विषय चाहिँ कृषकबाट हामीले उहाँहरूको पासबुक भरेर लिएर आउँछौँ, उहाँहरूसँग सबैसँग इन्डिभिजुअल पासबुकहरू छ, कति कति क्वान्टिटीको सामानहरू आयो भनेर ल्याउँछौँ र त्यो सामान चाहिँ अब सफ्टवेयर प्रणाली नै हुन्छ हाम्रो। सफ्टवेयर प्रणालीबाट त्यसपछि गएर यहाँ ल्याएर बिक्री गरिसकेपछि त्यसमा चाहिँ हामीले 10% मार्जिन चाहिँ हाम्रो त्यसमा गाडी भाडा लाग्छ, त्यसपछि गएर हाम्रो कर्मचारीको उ लाग्यो, सबै खर्चहरू कटाएर अब त्यसबाट मार्जिन नाफा भयो भने फेरि उहाँहरू नै सेयर सदस्य हुनुहुन्छ होइन, उहाँहरूले नै पछि प्रोफिटको रूपमा चाहिँ डिभिडेन्डको रूपमा चाहिँ उहाँहरूले नै पाउने गरेर चाहिँ त्यो मार्जिनलाई चाहिँ उहाँहरूले नै पाउने गरेर एउटा खालको मेकानिजम बनाएको छौँ सहकारी मोडलमा। त्यसो गर्दै गर्दाखेरि चाहिँ 10% अब जतिमा बिक्छ त्यसमा 10% मार्जिन कटाएर हामीले चाहिँ उहाँहरूलाई किसानलाई भुक्तानी दिने माध्यम बनाएका छौँ।
जस्तो अहिले तपाईँ के छ भने वडा नम्बर 8लाई मात्रै फोकस गर्नुभएको छ, भले यो राम्रो भयो, प्रभावकारी भयो, किसानहरू आकर्षण भएर अरू वडाकाबाट या अरू पालिकाबाट पनि हामीलाई पनि सपोर्ट गरिदिनु भन्नुभयो भने त्यो वडाले त्यो क्यापेसिटी धान्न सक्छ?
मजाले गर्न सकिन्छ। यो अब स्टार्टिङ मेजर कुरा हो, यो भोल्युम ठुलो हुनु र सानो हुनुले त्यसलाई म्याटर गर्दैन, सुरुवात हो।
सुरुवात पहिलो कुरा हो,
अब जस्तो अब हामीसँग अहिले के भने कलेक्टिभ पहिलो कुरा त हामीसँग भएका उपजहरूको कलेक्सन नै छैन अहिलेसम्म भएको चाहिँ, जहाँ जहाँ छ कसैले जम्मा गर्यो भने पनि नि अब एउटा कोही ठेकेदार आएर उहाँहरूको आफ्नो हिसाबले चाहिँ अब सङ्कलन गर्ने र लिएर जाने छ अहिलेसम्मको।
कहाँ राख्ने भन्ने छ, कसले जमा गरिदिने भन्ने छ,
तर एउटा सिस्टमेटिक वेबाट संस्थागत हिसाबले चाहिँ सङ्कलन गर्ने अहिले पनि कसैले पनि सुरुवात गर्नुभएको छैन। त्यसो गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो जुन सुरुवात गरेका छौँ अलिअलि गाह्रो अप्ठ्यारो त हामीलाई अभियसली भएको छ अहिले। अब भनेको बेला अब थोरै सामान आइदियो भने पनि कहाँ लिएर जाने, अब जस्तो अस्ति भर्खर एउटा घटना, अब आधी केजी गुन्द्रुक आइदियो, अब कहाँ लिएर जाने, अब नउठाउँ भन्ने कुरा भएन, उठायौँ हामीले, लिदियौँ र ती हाम्रै साथीहरूको बिचमा हामीले कसैलाई चाहिएको थियो हामीले गऱ्यौँ र उहाँहरूलाई चाहिँ पेमेन्ट चाहिँ दियौँ।
कहाँ लाने? ए आधा किलो पनि लिइदिनु भयो।
अब कहिलेकाहीँ अब थोरै थोरै परिमाणमा यस्तो आउन सक्छ, त्यसलाई कहिलेकाहीँ बजारमा पुर्याउनलाई चुनौती हुन्छ। तथापि अब हामीले चाहिँ कृषिसँग सम्बन्धित, पशुसँग सम्बन्धित होइन, अब पक्षीसँग सम्बन्धित उपजहरू चाहिँ सबै कुरा चाहिँ हामीले ल्याउने गरेका छौँ।
जस्तो अब हामीले के छ भने तपाईँ त नगर प्रवक्ता पनि हुनुहुन्छ होइन, तपाईँसँग एउटा लामो यो सामाजिक क्षेत्रमा काम गरेको अनुभव पनि छ र व्यक्तिगत भन्दा नि सामूहिक रूपमा काम गर्नुपर्छ भने त्यो सामूहिक भावना पनि छ, त्यो काममा झल्किया पनि छ।
हजुर, एकदम
मैले यो प्रश्न किन सोधिरहेको छु भनेदेखि वडा नम्बर 8मा तपाईँले राम्रो गर्नुभएको छ, त्यहाँ चाहिँ जोसुकै मान्छे आएर हेर्दाखेरि पनि तपाईँले एकदम राम्रो तरिकाले व्यवस्थापन गर्नुभएको छ, धन्यवाद छ। त्यहाँका नागरिक पनि तपाईँहरू के छन्, तपाईँलाई नागरिकले पहिला अथाह प्रेम गर्नुभयो, अहिले तपाईँले प्रेम गर्नुभएको छ, बराबर भएको छ। अब यो नगरपालिकाभित्रै 14वटै वडाभित्रका किसानहरूलाई धादिङ बेसीमा या काहीँ त्यसरी कलेक्सन गरेर नगरपालिकाले लेखिदिने उचित मूल्यमा चाहिँ उहाँहरूले त्यो सम्बोधन भयो भनेदेखि त रोजगारीका सिर्जना यहीँ भए, मान्छे विदेश रोजगारमा जाने, मान्छे 40,000 50,000 कमाउनलाई मान्छे विदेश गइराखेको छ। यो वातावरण चाहिँ तपाईँले पहल गर्न सक्नुहुन्छ?
एकदमै। अब यसलाई हामीले पर्फेक्टली पहिला उही अब एउटा भनाइ छ नि, थिङ्किङ ग्लोबल्ली डुइङ लोकल्ली भन्ने एउटा इङ्ग्लिस उ छ नि वर्ड। अब हामीले अहिले सुरुवात नीलकण्ठ 8बाट गरेका पनि अब यो चेनमा हामीले जब हामीलाई थाहा भयो नि त अब कहाँ सामान बिक्दो रहेछ, कसरी सामान कलेक्सन गर्ने रहेछ, रेटको कसरी निर्धारण गर्ने, कति भोल्युममा उत्पादन हुन्छ, कुन कुन सिजनमा के के उत्पादन हुँदो रहेछ, अब हामीले पनि आइडिया हामीलाई त हुँदै भयो नि गयो नि त।
कति उत्पादन हुँदो रहेछ, के के उत्पादन हुँदो रहेछ?
यसो गर्दै गर्दाखेरि चाहिँ अब हामीले यसरी नै अब नीलकण्ठ नगरपालिकाले पनि अहिले एउटा प्रशोधन केन्द्रको अवधारणाका साथ अगाडि बढिरहेको अवस्था छ। अब हिफर इन्टरनेसनल र नीलकण्ठ नगरपालिकाको समन्वयमा प्रोसेसिङ सेन्टर पनि बनेको छ र त्यो प्रोसेसिङ सेन्टरमा चाहिँ नीलकण्ठ नगरपालिकाको 14वटै वडाबाट है यसरी नै यो सामानहरू चाहिँ अब जसको जुनसुकै, चाहे 1 नम्बरबाट होस्, चाहे 13 नम्बरबाट होस्, चाहे 8 नम्बरबाट होस्, चाहे 5 नम्बरबाट होस्, त्यहाँको उत्पादनहरूलाई चाहिँ यहाँसम्म लिएर आउने र यसैलाई चाहिँ मार्केटसम्म पुर्याउने चाहिँ चेन चाहिँ अब तयार हुन्छ। त्यसको प्रारूप चाहिँ हामीले सुरुवात गरेका छौँ।
त्यसो अब अर्को कुरा के छ भने तपाईँले यो सिप र उद्यमशीलतामा चाहिँ तपाईँले धेरै जिल्लाभरिका मान्छेहरूले तालिम दिइरहनु भएको छ होइन, विभिन्न सेक्टरको भइराखेको छ।
हजुर, मजाले। अहिले पनि हिजो भर्खरै हामीले सिलाइको प्रमाणपत्र दियौँ 20 जनालाई। अहिले बारिस्टाको अर्को 20 जनाको तालिमहरू चलिरहेको अवस्था छ अहिले नि।
भने तपाईँले तालिम केन्द्र पनि व्यक्तिगत पहलमा होइन त, तपाईँले चिनजानकै साथीको मार्फत चाहिँ ठुलो चाहिँ भोल्युम ल्याउन सफल हुनुभएको छ।
हो
त्यो कसरी चाहिँ अहिले चाहिँ चलिराखेको छ, त्यसको चाहिँ मापदण्ड के हो थोरै बताइदिनुहोस् न।
एकदमै। अब यस्तो छ, अब पहिलो कुरा त अब यो मानव पुँजी नबनाएसम्म चाहिँ समाज अगाडि बढ्दैन भन्ने मेरो बुझाइ हो। जहिलेसम्म हामी यो भएन त्यो भएन, यो गरिएन त्यो गरेन भनेर नेगेटिभली मात्रै सधैँ हेरिराख्छौँ भन्यो भने हामी नेगेटिभ नै पाउँछौँ, जे सोच्यो त्यही नै पाउँछौँ, त्यही पाउँछौँ।
के खोज्यो त्यही पाउने हो।
त्यसरी जानु हुँदैन। र यो सबैभन्दा यो समस्या आउनुको पछाडि चाहिँ अब केही न केही कुराहरू चाहिँ पोजिटिभली लानुपर्छ भन्ने सोच हो है। त्यो अनुसार चाहिँ उहाँहरूको अब मानव पुँजी कसरी बढाउने त भन्दा उहाँहरूलाई सिप क्षमता होइन दिएर नै अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले करिब करिब 12-13वटा तालिमहरू हामीले वडामा 3 दिनदेखि 5 महिनासम्मको तालिमहरू चाहिँ हामीले अहिले सञ्चालन गरिरहेका छौँ। अब भलै अब कतिपय तालिमहरूले अब राम्ररी पर्फेक्टली काम गर्नु भएको छ, कुनै कुनै तालिमहरू चाहिँ अब अलि अब त्यसको पनि केही लिमिटेसनहरू छन्, त्यसले गर्दाखेरि अब नहुन सक्छ। करिब करिब 500 भन्दा बढीजनाले चाहिँ त्यो तालिम लिइसक्नु भएको छ भन्यो भने त्यसमा अधिकांश मान्छे चाहिँ अब डेटा त मैले पनि अब लिनैपर्छ, त्यो मध्येमा मलाई लाग्छ अहिले पनि अब ठुलै सङ्ख्यामा चाहिँ अहिले स्वरोजगारी गरिराख्नु भएको देखिन्छ।
रोजगारी प्राप्त के अरे तालिम लिइसक्नु भएको छ।
जस्तो अब गलैँचाको कुरा मैले हिजो पनि सिपमूलक एउटा तालिममा बोलेँ, त्यहाँ गरिराख्नु भएको गलैँचा गर्नुभएको छ होइन, सिलाइ कटाइको कामहरूको छ, त्यसै गरी अहिले बारिस्टाको अहिले गरिराख्नु भएको छ, त्यो विदेशमा पनि अप्लाई हुने अब हाई डिमान्डेड ट्रेनिङ मध्येमा रह्यो होइन।
एक घर एक गलैँचा चाहिँ ऊ छ, उत्पादन भइराखेको छ वडा नम्बर 8 मा।
अब यसरी नै अब अरू अब खानेपानीसँग सम्बन्धित कामहरू गर्दै गर्दा प्लम्बिङको ट्रेनिङहरू पनि हामीले सञ्चालन गऱ्यौँ। हामी ती तालिम लिने अब दाजुभाइ दिदीबहिनीहरू अहिले पनि कामै गरिराख्नु भएको अवस्था छ। सरसर्ती यसको इम्प्याक्ट चाहिँ पोजिटिभ नै छ भन्ने लाग्छ। र यो गर्दै गर्दाखेरि अब हुन त अब व्यक्तिगत अब इन्ट्रेस्ट चाहिँ राम्रोसँग राखियो भन्यो भने स्रोत चाहिँ म्यानेज हुँदो रहेछ भन्ने लाग्छ। र त्यसैको एउटा उदाहरण हो। अब जतिखेर चाहिँ निर्वाचित भएर आइसकेपछि एउटा तालिम केन्द्र चाहिँ बनाउने भन्ने सोचमा थियौँ हामी। अब त्यो कुरा चाहिँ अब त्यस्तै सम्बन्धित साथीहरूसँग सेयर गऱ्यौँ र सेयर गर्ने क्रममा चाहिँ इन्टर होप नेपालले चाहिँ ल ठिक छ नि त, अब तिमीहरूको सोच त्यस्तो छ भन्यो भने हामी काम गरिदिन्छौँ भन्नुभयो। उहाँहरूले एउटा हामीले भइरहेको यो स्कुल एकीकरण भइसकेपछिको एउटा खाली भएको स्कुललाई चाहिँ ट्रेनिङ सेन्टरको रूपमा चाहिँ त्यसलाई अगाडि बढायौँ। र अहिले लोकल्ली वडा मात्रै नभएर अहिले त धादिङका अरू वडाहरू जिल्लाका अन्तका होइन, अब जस्तो अहिले चितवन समेतको मान्छे चाहिँ अहिले ट्रेनिङ लिन आइराख्नु भएको छ हाम्रै त्यहीँ।
अरू पालिकाहरू
त्यो भनेको त्यसले चाहिँ अब अल्टिमेटली अब ह्युमन क्यापिटल बनाउनको लागि चाहिँ मानव पुँजी बनाउनको लागि चाहिँ एउटा राम्रो भूमिका खेलेको छ भन्ने लाग्छ मेरो आफ्नो उसमा म सन्तुष्ट छु। जे होस्
जस्तो युवाहरू तालिमप्रति कतिको उत्साहित छन् अहिले, जस्तो चाहिँ सिक्ने भोल्युम चाहिँ के छ?
छ अहिले पनि जस्तो अब तालिम कुन सेक्टरको तालिम भन्ने हुन्छ, उहाँहरूको पनि डिमान्ड पनि हामीले कलेक्सन गरेर पनि लिएर आउँछौँ। अहिले पनि अब मैले तालिम लिन पाइनँ, मैले जानकारी पाइनँ भन्ने साथीहरू पनि केही हुनुहुन्छ होइन, आउँछन् मजाले।
आवश्यकताभन्दा डबल मान्छेहरू आउँछन् निवेदन दिनको लागि।
अहिले पनि अब इन्टरभ्यू लिएर त्यसलाई काट्न पर्ने, एक्जामहरू लिएर घटाउनु पर्ने प्रेसरमा अहिले पनि छौँ। यसरी हेर्दाखेरि राम्रै छ।
जस्तो प्रकाश सर, अब हाम्रो नगर प्रमुखको स्थानीय जन्म घर पनि त्यही हो, वडा पनि त्यही हो। कतिले चाहिँ मेयर भएको नाताले गर्दा विकास धेरै भइराखेको छ, बजेट धेरै गइराखेको छ भन्ने एउटा भाषा पनि बनाइएको छ होइन।
हो।
भलै अब त्यसको चाहिँ के छ त यहाँलाई थाहा छ भनेको 14वटा वडामध्ये सबैलाई बराबरै हिसाबले समानुपातिक हिसाबले बाँड्नु पर्ला, त्यस्तो केही हो र?
अब यसो छ, अब स्वाभाविक रूपले अब मेयर साहबको जन्मथलो त्यहीँ नै हो, उहाँको अब अझै पनि हेर्ने भने अब व्यक्तिगत रूपमै एक्सेस भएका व्यक्तित्वहरू धेरैजना नै हुनुहुन्छ, उहाँसँगै कनेक्ट भएका सानैदेखि खेलेका साथीहरू, हुर्केका टिमहरू उहाँहरूसँग हुनुहुन्छ, त्यो नभएको होइन। र अहिले पनि फेरि यसो भन्दै गर्दाखेरि मेयर साहबको चाहिँ सपोर्ट बिना त अब हामीले पनि धेरै काम अगाडि बढाउन सक्दैनथ्यौँ होला जतिको ठुला खालका प्रोजेक्टहरूमा, विशेष गरेर उहाँको योगदान ठुलो नै छ। तथापि पनि लोकल्ली पनि हामीले काम गर्नुपर्छ। अब यसरी भएन उसरी भएन भनेर सबै कुरा चाहिँ नेतृत्वप्रति मात्रै दोष लगाएर त सम्भव छैन। हामीले पनि हाम्रो लेभलबाट गर्न सकिने कामहरू त अगाडि बढाउन सक्छौँ नि। जस्तो कतिपय कुराहरू म आफै प्रपोजल लेख्छु, म आफैले प्रपोजल लगेर पेस गर्छु सबै ठाउँमा, सङ्घदेखि प्रदेश, अब स्थानीय यहीँ अब जिल्लातिरका कार्यालयहरू सबैतिर चाहिँ म आफूले नै प्रपोजल लेखेर म आफै बिट गरिरहेको हुन्छु।
प्रदेशमा जानुहुन्छ, सङ्घमा जानुहुन्छ।
त्यस्तो केसमा अब कहिलेकाहीँ अब ल अब यस्तो छ है भनेर अब साथ सहयोग उहाँले को पनि हुन्छ, नहुने होइन। तथापि पनि सबभन्दा पहिला त आवेदन दिन खोज्न त पऱ्यो नि। एउटा कुरा के रह्यो भने अब एउटा सामान्यलाई हेरौँ न, एउटा बच्चाले नरोइकन त आमाले पनि त दुध खुवाउनुहुन्न नि। हामीले तिर्खा लाग्यो भनेर खोला चाहिँ आफ्नो उसमा जाने त होइन, हामी खोला आफै धाउनुपर्छ।
उत्सुकता हुनु पर्यो।
त्यसले गर्दाखेरि धाउने काम, हिँड्ने काम, भन्ने काम, अब कहाँ के पाइन्छ। अब जस्तो हामी कुनै एउटा कार्यालयमा गयौँ, अब त्यसको पनि त उद्देश्यहरू क्षेत्राधिकारहरू हुन्छ नि त। त्योभन्दा बाहेकका योजना सडक विभागमा गएर चाहिँ मलाई अब
यदि पैसा हाल्ने पिच गर्न भन्ने कुरो पनि भएन।
होइन, सडक विभागमा जाने, सडकभन्दा बाहेक चाहिँ अर्थकै कुरा माग्यौँ भन्यो भने त्यो त हुँदै भएन। विषयगत कुराहरू पनि आफूले बुझ्नु पऱ्यो, माग्ने ठाउँहरू पनि कहाँ हो भनेर थाहा पाउनु पऱ्यो होइन। अब वन कार्यालयमा गएर त्यो वनसँग सम्बन्धित कुराहरू माग्नु पऱ्यो नि, त्यहाँनिर सडक बनाउनु भनेर मागेर त भएन होला। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू धेरै छन्, संस्थागत त्यो लाइन एजेन्सीहरू धेरै छन्। त्यस्ता कुराहरूको आफूले चाहिँ हेर्ने र त्यही अनुसारको चाहिँ काम अगाडि बढाउँदै गर्दा एउटा एउटा कार्यालयबाट एउटा एउटा योजनाहरू हामीले ल्याउन सक्यौँ भने धेरै कार्यालयबाट धेरै एउटा योजनाहरू चाहिँ ल्याउन सक्छौँ। र सबैभन्दा पहिला त अब हाम्रो आवश्यकता के हो होइन, उहाँहरूको प्राथमिकतामा पनि हाम्रो कुराहरू चाहिँ मिट हुनु पऱ्यो। त्यो सबै गर्दाखेरि खोज्ने कामहरू चाहिँ अब भएको छ।
जस्तो अब पर्यटनका हिसाबले पनि वडा नम्बर 8 एउटा ऐतिहासिक क्षेत्र पनि हो। यहाँले धेरै अध्ययन अनुसन्धान गर्नुभएको छ होइन, त्यो रामकोट दरबारको विषयमा, अर्को ऐतिहासिक ठाउँहरूको विषयमा।
हजुर,
अब त्यसको जुन अहिले मान्छे कति धादिङ बेसीबाट दिनमा शनिबार त त्यहाँ पिकनिक जाने घुम्नेको त त्यहाँ पालै नपाउँदो रहेछ होइन, त्यो खाले ब्रान्ड यहाँले बनाउनु भएको छ, त्यसलाई अझै व्यवस्थित बनाएर चाहिँ अझै अरू जिल्लाबाट या अरू ठाउँबाट पनि आउने वातावरण बनाउन सकिन्छ त्यो वडालाई?
एकदमै हजुर, एकदमै। अब हाम्रो ठाउँ भनेको यस्तो ऐतिहासिक ठाउँ, अहिले पनि हजुरले कुरा उठान गरिहाल्नुभयो, 500 वर्ष अगाडिदेखि नै त्यहाँ चाहिँ एउटा राजकाज सञ्चालन गरेको एउटा प्रशासनिक अड्डा कोर्टको रूपमा रहेको भनेर पुरातत्व विभागले अब हामीलाई पत्र नै दिएको छ। जतिखेर चाहिँ रामशाह चाहिँ गोर्खा अब लाई विस्तार गर्ने क्रममा बुढी गण्डकीबाट यता आएर यो एरियामा चाहिँ राज्य गरेको भनेर विभिन्न प्रमाणहरूले भनेको छ र त्यही अनुसार चाहिँ अगाडि बढेको छ। ऐतिहासिक ठाउँ पनि हो र विशेष गरेर धादिङ बेसी बजार सानो छ। धादिङ बेसी बजारबाट केही नभए पनि अब ल आज कहाँ जाने त घुम्न जाने भन्यो भने अब पुसार बजारबाट सिरान बजार मात्रै हिँडेर त भएन होला, त्यसको दायाँ बायाँ चाहिँ अरू स्वरूपहरू बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यो भूगोलले पनि हामीलाई साथ दिएको छ, नजिक छ। अनि फेरि अलिकति माथि चढ्ने बित्तिकै अब हावापानीदेखि लिएर देखिने ठाउँहरू, हिमालहरूदेखि लिएर सबै कुराहरू नजिक छ। अब 2-3 किलोमिटर मात्रै हिँड्दाखेरि पनि हाम्रो त्यो ठाउँमा पुग्ने थुप्रै सम्भावनाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यसलाई पर्यटकीय हिसाबले लिएर जानुपर्छ भन्ने छ र विशेष गरेर 4-5 वटा पोइन्टहरूको आइडेन्टिफाई हामीले गरेका छौँ। जस्तो अब नीलकण्ठेश्वर पार्क 3 तलेलाई हामीले एउटा रूपले यहीँ नजिकै जसले चाहिँ साधनहरू छैन त्यहाँ चाहिँ गएर हेर्न सकोस् थोरै हिँडेर। त्यसै गरी अब हामीले एउटा ट्रेल, हाइकिङ ट्रेलको रूपमा पुसार बजारबाट हुँदै मनोकामना गायत्री मन्दिर, मनोकामना मन्दिर हुँदै रामकोट दरबारसम्मको हिँड्ने एउटा ट्रेल र त्यो पोइन्टहरू पनि अब हामीले काम अलिकता गरिरहेका छौँ। सँगसँगै अब अलिक पिकनिकको लागि चाहिँ अलिकति राम्रो रहोस् भनेर अब अहिले हामीले 100 रोपनी जग्गा चाहिँ अब एउटा अब पर्यटकको हिसाबले त्यसलाई चाहिँ अगाडि बढाउने सोचका सहित चाहिँ सामुदायिक वनसँग ससाडाँडा नेवारी सामुदायिक वन उपभोक्ता समितिसँग मिलेर चाहिँ त्यसलाई पनि अगाडि बढाइरहेका छौँ भने यतातिर ज्येष्ठ नागरिकहरू अरूको लागि भनेर सहज हुन्छ भनेर ससाको लागि पनि ससा देउरालीलाई पनि ज्येष्ठ नागरिक पार्कको रूपमा अगाडि बढाएको छौँ। अब यो सुरुवात भएको छ। अब हाम्रो कन्सेप्ट अनुसार लाग्दाखेरि ठुलै पैसा लाग्छ, तथापि अब हाम्रो क्षमता, हाम्रो पहुँच कति पुग्छ, हामीले पनि कति बजेटहरूलाई त्यसलाई ल्याउन सक्छौँ र त्यसमा चाहिँ धेरै कुराहरू डिपेन्ड हुने हुँदाखेरि सुरुवात भएको छ, यो सम्पन्न छैन, तर केही काम चाहिँ पर्यटन क्षेत्रमा चाहिँ गरेका छौँ।
जस्तो भनौँ न मान्छेलाई यो विकास भन्ने कुरा चाहिँ के रहेछ भनेदेखि त्यो अनुभूति गर्नुपर्ने हुँदो रहेछ होइन, अनुभूति भइसकेपछि चाहिँ विकास भएको भन्ने हिसाबले।
एकदमै हजुर,
तर वडा नम्बर 8 का नागरिकहरूले त्यो अनुभूतिहरू चाहिँ तपाईँसँग भेट्दा या कुराकानी गर्दा तपाईँ वडा अध्यक्ष भइसके पछाडि चाहिँ वडा अध्यक्ष हामीले यो भयो गर्वको साथ हामी चाहिँ एकदम सन्तुष्टि छौँ, खुसी छौँ भन्ने खाले त्यो वाक्य चाहिँ सुन्न पाइन्छ कि पाइँदैन?
मजाले सुन्न पाइन्छ। हजुर आफै गएर कतै रिपोर्टिङ गर्नु होला।
रिपोर्टिङ गर्दा नि भयो,
विशेष गरेर तपाईँले अब यसरी घुम्दै गर्दाखेरि अब सडककै विषयमा, खानेपानीकै विषयमा, अरू जस्तो अहिले वातावरणीय हिसाबले अहिले बोट बिरुवाहरू पनि रोपेर अहिले फुल अब केही रूप र केही एउटा अब सबैमा त गर्न सकेका छैनौँ।
हराभरा बनाउने बाटो।
मैले अहिले नै भने 72 किलोमिटर सडक छ, हामीले 3-4 किलोमिटरमा चाहिँ हामीले अहिले ग्रिनरी अहिले बढाएका छौँ है। अब त्यो त्यसरी नै अन्त पनि अब हामीले बिस्तारै लिएर जाने हो, त्यो सुरुवात भएको छ, त्यो छ नभएको होइन। धेरै ठाउँमा अब भन्नुहुन्छ, अब जस्तो अहिले पनि ससा नबिस्टार साइडतिर म हिँड्दै गर्दाखेरि चाहिँ अब नामै अब मेरो नामले चाहिँ भनिदिनु हुँदो रहेछ कि खानेपानीलाई नै, अब तर रामकोट बृहत खानेपानी हो, अब त्यो रूपले चाहिँ अगाडि बढाएको छौँ, यो चाहिँ प्रकाशे खानेपानी हो भनेर उहाँहरूले भनिदिनु हुँदो रहेछ।
त ए
अब त्यो अब खुसी नै लाग्छ। तथापि पनि अब त्यहाँ अझै पनि सुधारका कुराहरू होलान्, काम गर्नुपर्ने धेरै छन्। अब उहाँहरूले अहिले पनि मसँग व्यक्त गर्नुहुन्छ, यो पानी नभएको भए अब हामीलाई अब धेरै धाउनु पर्ने थियो, यो चाहिँ तपाईँहरूले धेरै गर्नुभयो भन्ने छ।
कहाँ जानुपर्छ,
अब अहिले अब अन्त पनि गर्दै गरेका छौँ। काम गर्दाखेरि मलाई लाग्छ अब्स्ट्याकलहरू आउँछन्, चुनौतीहरू धेरै नै आउँछन्, तथापि पनि गरिसकेपछि चाहिँ जब जनताले त्यो महसुस गर्नुहुन्छ त्यसपछि चाहिँ त्यसले चाहिँ झनै आफूलाई चाहिँ सन्तुष्ट हुन्छ।
झन् छुँदो रहेछ, अझ मोटिभेट चाहिँ गर्ने रहेछ।
हो, एकदमै त्यो चाहिँ छ,
जस्तो अब हामी स्वरोजगारीको कुराकानी गर्छौँ, आज कति दाजुभाइहरू वैदेशिक रोजगारको लागि जानुभएको छ होइन, परिवार पाल्नकै लागि।
एकदमै
अब हाम्रो अथाह सम्भावना पनि छ, हामीसँग जल छ, जमिन छ होइन, जनसमुदाय छौँ, हामीसँग नभएको केही पनि छैन।
जनसमुदाय छ
मात्रै नभएको भनेको इच्छा शक्ति होला, नभएको मात्रै भनेको वातावरण होला। अब यहाँले वडा नम्बर 8मा चाहिँ वडा नम्बर 8का नागरिकहरूलाई यहीँ बस्ने वातावरण पैदा गर्नको लागि चाहिँ कस्ता योजना ल्याउनु पर्ला?
एकदमै। सबभन्दा पहिला त अब यहाँले भन्नुभयो जस्तो हामी सकारात्मक सोच हुन जरुरी छ। मैले धेरै ठाउँ भन्ने पनि गरेको छु, सबभन्दा पहिला हामी यो गर्छौँ त्यो गर्छौँ होइन, आफूले आफूलाई जित्न सक्नुपर्छ। तपाईँ मनदेखि नै म यो काम गर्न सक्छु भन्ने दृढ अठोट चाहिँ तपाईँसँग कोहीसँग पनि भएन भने हामीले अरूसँग चाहिँ कम्पेयर गर्ने, अरूलाई चाहिँ यसो भन्ने त गाह्रो कुरा हो, हुँदैन।
अरूलाई गाली गरेर आफू ठुलो भइँदैन,
त्यही भएर म एस I can do, म भित्रबाट चाहिँ मैले नै के काम गर्नुपर्छ भन्ने सोच चाहिँ यहाँहरू हुनुहुन्छ भने हामीले त्यस्ता खालका ठाउँहरूमा अब जस्तो अहिले पनि मेरो उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत 15 लाखसम्म बिना धितोसहितको सब्सिडाइज लोन पाइन्छ, बिना धितो ल केही पनि छैन, धितो पनि छैन भने 2 लाखसम्म त बिना धितो नै तपाईँको प्रोजेक्ट कस्तो खालको छ त्यसको आधारमा चाहिँ ऋण दिने व्यवस्थापन नगरपालिकाले गरेको छ। त्यो सँगसँगै अब अहिले पनि हेरौँ, हिजो आजकै सूचनाहरू हेरौँ, कृषि विकास कार्यालय, पशु कार्यालय, अरू लाइन एजेन्सीहरूले अहिले पनि तपाईँले सब्सिडाइज उहरू दिइराख्नु भएको छ। अब सबभन्दा पहिला त म गर्न सक्छु भन्ने हो र त्यो गर्दै गर्दा सब अप्ठ्यारो छ। हामीले एकैचोटि अब विदेशमा गएर अब आज टिपेर ल्याउने त त्यहाँ पनि होइन, त्यहाँ पनि धेरै धेरै दुःख छ।
पैसा टिपेर ल्याउने होइन, कामै गर्ने हो।
त्यत्तिकै दुःख चाहिँ हामीले यहाँ गर्छौँ भन्यो भने हुन्छ, तर वातावरणीय हिसाबले चाहिँ के छ भने अलिक सहज त छैन। जस्तो अब एउटा सिस्टमेटिक अब मार्केट चेनहरू बनेको अवस्था छैन होइन, अब मूल्यहरू फ्लक्चुएसन छ होइन, त्योसँग चाहिँ अलिकति आफू सर्भाइभ भनौँ न, टिक्ने चाहिँ धैर्य धारण गर्ने र त्यसैमा लगनशील भएर लाग्ने चाहिँ भयो भने यहाँ पनि सम्भावना छैन होइन, धेरै सम्भावना छ। म आफैले पनि धेरै अब कामहरू गरिरहेको छु। अहिले पनि म आफ्नै अब सामाजिक क्षेत्र सँगसँगै मैले बिजनेस सेक्टरलाई पनि अगाडि बढिरहेको छु। चुनौती त छ, नभएको होइन, तर चुनौती छ भनेर चाहिँ हामी त्यो सबै चुनौती चाहिँ यो जम्मै नेताहरूले गरेको, यहाँको जनप्रतिनिधिले गरेको, यहाँ फलानाले गरेको भनेर अरूलाई आरोप लाउने भन्दा पनि म आफूले पनि केही गर्न सक्छु भनेर चाहिँ गर्ने साथीहरू थुप्रै हुनुहुन्छ यहाँ।
भाग्ने होइन, दलले गर्दाखेरि
उहाँको कुराहरू हेरौँ, उहाँका उदाहरणहरू हेरौँ, सक्सेस स्टोरीहरू पढौँ, फेलियर भएको स्टोरीहरू पनि पढौँ होइन।
कहाँ कहाँ चुक्या रहेछ त, के नपुग्या रहेछ त भनी सिकिन्छ।
त्यहाँ हो त्यो सबै कुराहरू हेरेर चाहिँ अनि आफ्नो भित्रैदेखि चाहिँ मसँग चाहिँ के काम गर्न चाहिँ इच्छा छ त, त्यो काममा चाहिँ ध्यान दिएर चाहिँ अगाडि बढियो भने पनि सम्भावना धेरै छ, गर्न सकिन्छ।
जस्तो अब महिलाका या त्यहाँ चाहिँ कुमाल समुदायका, जनजातिका, दलितका या बालबालिकाको क्षेत्रमा चाहिँ यहाँले कतिको ध्यान दिइरहनु भएको छ? भले अहिले गाउँमा गयो भने बुढा बाआमा बाहेक कोही पनि भेटिन्न, या कोही बिरामी पऱ्यो भनेदेखि सायद वडा अध्यक्षलाई नै फोन आउँछ होला, या घरमा काहीँ केही भयो भने लौ न भनेर वडा अध्यक्षलाई फोन आउँछ होला होइन।
भेटिन्न एकदमै।
अब यो हाम्रो समुदायमा जुन एउटा सामाजिक लागतको चाहिँ त्यो एउटा कमी छ नि, त्यो आत्मीयता, त्यो भावना किन मान्छे छैन होइन, यसलाई चाहिँ पूर्ति गर्नको लागि चाहिँ वडाले कस्तो खाले कार्यक्रमहरू या उहाँहरूको हाम्रो पनि सरकार छ, जस्तो भनौँ गाउँमा चाहिँ वृद्ध भत्ता दिनको लागि चाहिँ बैंकसम्म आउनुपर्ने या ल्याउने मान्छे नहोला, त्यस्तो खाले समस्याहरू छन्।
हजुर छ छ छ मजाले छ।
यसलाई चिर्नको लागि चाहिँ एउटा वडा अध्यक्षले कस्तो भूमिका खेल्नु पर्ला?
अब अहिले हामीले त्यो सेक्टरमा नै हामीले काम गरिरहेका छौँ। विशेष गरेर हामीसँग आएका योजनाहरूलाई लक्षित वर्ग भनेर ज्येष्ठ नागरिक, बालबालिका, अब जस्तो सीमान्तकृत कुमाल समुदाय होइन, जनजाति सबैलाई अब अपाङ्ग हेरेर हामीले त्यो बजेट एलोकेट हामीसँग क्षमताले भ्याएसम्म त्यो गरिरहेका छौँ।
अपाङ्ग
त्यो अनुसारको काम पनि भएको छ। सँगसँगै प्रत्येक उसमा अहिले सामाजिक सुरक्षाको कुरा उठाउनु भयो। सामाजिक सुरक्षा अब अहिले हामी टोल टोलमै गएर हामीले मासिक रूपमा रुटिन बनाएर हाम्रो वडा स्वास्थ्य चौकीको स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले वडामा मात्रै सीमित नगरेर अहिले टोल टोलमा गएर उहाँहरूको कम्तीमा प्रेसर हेर्छौँ, सुगर हेर्छौँ, उहाँको समस्या के भएर रहेछ भन्ने कुराहरू त्यहीँ गएर हेर्छौँ।
स्वास्थ्य कर्मीहरू
अहिले काहीँ अब भनेको टाइममा चाहिँ पुग्नु भएन भने फोनहरू धेरै आउँछ कि आज किन हाम्रो स्वास्थ्य कर्मीहरू आउनु भएन भनेर। अब त्यो प्रश्न बानी बसिसकेको छ।
त्यो बानी भइसकेको छ,
अहिले हामीले सबै एरियामा विशेष गरेर त्यो टोल हामीले त्यो विभाजन गरेका छौँ, त्यो त्यो ठाउँमा पोइन्टहरूमा चाहिँ उहाँहरू आफै पुग्नुहुन्छ र उहाँहरू पनि आउनुहुन्छ, त्यहाँ स्वास्थ्य परीक्षणको काम गरेका छौँ। र सँगसँगै सामाजिक सुरक्षा भत्ताको कुरा गर्दा अब हामीले प्रत्येक अब 3-3 महिनामा चाहिँ सम्बन्धित एरियामै गएर त्यहीँ आउनुहुन्छ, त्यहीँ नै हामीले सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण गर्ने गरेका छौँ। हामीसँग राष्ट्रिय वाणिज्य ब्याङ्क एकदमै।
सहज बनाउनु भएको छ।
अब पहिला चाहिँ अब जस्तो अब कृषि विकास ब्याङ्कमा आउने 2-3 दिनसम्म लाइन धाउनु पर्ने, पछि अब एउटा ठाउँमा गर्ने त्यो अवस्था थियो पहिला।
लाइन मिल्ने कहिले के बिग्रिने
अब हामीले सुरुवात गर्नुभन्दा अगाडि। अहिले चाहिँ जे भए पनि त्यस्तो खालको छैन। अब अहिले पनि हेर्नुभयो भने अब हामीमा वडा कार्यालयमा आउने मान्छे चाहिँ सकेसम्म म कोही पनि नआइदियोस् भन्ने चाहन्छु कि किन त्यो नआओस् भन्नुको अथवा नेगेटिभली त्यसलाई भन्न खोजेको होइन कि सर्भिस सकेसम्म हामीले ठाउँमै पुर्याउन सकौँ है। त्यो गर्न सक्यो भने त अब राम्रै रहन्छ। अब स्वास्थ्यकै लागि चाहिँ परीक्षण गर्छु भनेर महिनामा एकचोटि आउनलाई स्वास्थ्य कार्यालय धाउनु नपरोस्, त्यही टोलमा रहोस्।
टोलमै जाने,
त्यो काम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ, गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ।
किनभनेदेखि अहिले हाम्रो समुदायमा हेर्ने हो भने त्यही क्षेत्र बढी छ क्या, त्यही समुदाय बढी छ नि त।
एकदमै
हिजो हामीले गरेका बाचा पनि त्यही हो, हामीले सेवा चाहिँ दिन्छौँ भन्ने हिसाबले पनि हो।
हो,
अब अर्को कुरा चाहिँ तपाईँलाई के छ भने स्थानीय सरकार भनौँ या चाहिँ नेता या दलका मान्छेहरू चाहिँ भ्रष्टाचारी भए, यिनीहरूले पैसा खान्छन्, यिनीहरूले लुट्छन्, यिनीहरूले कामै गरेनन् भन्ने खाले भाष्य जसरी समुदायमा चाहिँ आएका छन्, भले यहाँको त त्यस्तो आएको छैन, अहिलेसम्म सुनेको छैनौँ होइन, हामीले धेरै कुराहरू चाहिँ त्यहाँ सोद्धा बुझ्दाखेरि पनि फल पके पनि यहाँले गर्नु भएको छैन, तर किन त्यो भाष्य बनाइयो भनेको यिनीहरू चाहिँ काहीँ योजना आयो भने यिनीहरू यति पैसा खाइसकेका छन् भन्ने खाले नेगेटिभिटी भनेको समुदायमा के केही मान्छे छन् त्यो जसले चाहिँ नकारात्मक कुराहरू मात्रै फैलाइरहेछन्, या समुदायमा कोही यस्ता छन् जो स्वार्थ मात्रै मलाई भएन अनि त्यहाँ चाहिँ रिस गरिदियो, मलाई जागिर लाग्दैन त्यसपछि उसको विरोधी भयो, मलाई दुई कोइल पाइप हाल्दैन त्यो विरोधी भयो, यस्तो खाले मेन्टालिटीले त देश भन्दैन होइन।
एकदमै।
यो के छ, यो कसरी चाहिँ यो आइरहेछ आजभोलि यो?
अब यो मैले सुरुवातमै यहाँहरूसँग भने, एकाधमा सबै गाईको दुधले नुहाए जस्तो क्लियरली नहोला है। अब एकाधमा जस्तो अहिले पनि वडाकै कुरा गर्नुहुन्छ भने 6743वटा वडाहरू छन्। एउटा वडा अध्यक्षले दुईवटा वडा अध्यक्षले गर्यो भने सबै वडा अध्यक्षले चाहिँ यही काम गर्दो रहेछ भनेर बुझ्ने भयो। अब केन्द्रको एउटा नेताले गर्यो भने यिनीहरू पनि यो लोकल्ली लियो, यो हाँगा यस्तै हो, यिनीहरू पनि अब जम्मै गलतै काम गरिरहेका छन् भनेर अहिलेको सोसाइटीले बुझ्ने हो। सोसियल मिडिया सबैसँग छ। अब एउटा कुराले गर्दाखेरि सबैलाई त्यो स्वाभाविक रूपले अब प्रहार भएको छ, त्यो चाहिँ अब यथार्थ हो। तथापि पनि म ती व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छु कि अब जस्तो यदि त्यस्ता खालका छन् भने पनि ल भ्रष्टाचारै गरेछ होइन अथवा अनैतिक कामै गरेछ, त्यसको उजुरी गर्ने ठाउँहरू छन्, तपाईँहरूसँग प्रमाण छ भने पनि गएर उजुरी गरिदिनुहोस्।
अहिले फोनबाटै हुन्छ, अख्तियारको नम्बर छ,
फोनबाटै दिन मिल्यो, अख्तियारकै नम्बरमा डाइरेक्ट गर्न मिल्छ है, त्यसरी गर्न सकिन्छ, त्यसरी गरिदिनुहोस्। यदि कोही कसैले गरेका छन् भने म आफ्नै कुरा गर्नुहुन्छ त यहाँले भन्नुहुन्छ भने अब मैले एउटा कमिटमेन्ट जिन्दगीमा गरेको छु, जुन दिन मैले 1 रुपियाँ मात्रै पनि मैले अनैतिक हिसाबले खान पर्ने दिन आउँछ, मैले मेरो आउने भनेको अहिले 20,175 रुपियाँ महिनामा वडा अध्यक्ष भएको हिसाबले सुविधा दिने हो है।
सरकारले दिने हो,
अब बाइक प्रोभाइड गरेको छ, पेट्रोल हाल्ने मर्मत गर्ने म आफैले हो है। अब त्योभन्दा बाहेकका कुनै पनि उसमा चाहिँ हामी चाहिँ संलग्न रहेछौँ भने मैले त भने म झुन्डिन तयार छु। त्यो 1 रुपियाँभन्दा बाहिर अनैतिक हिसाबले चाहिँ अहिले पनि काम गरेर खान पऱ्यो भने अब म सामाजिक क्षेत्रै छोडेर मेरो आफ्नै बिजनेस छ है, म आफ्नै हिसाबले चाहिँ म किन त्यहाँ बस्नु पऱ्यो।
लोभ गर्नै पर्दैन
मेरो एउटा म अडिटिङको काम गर्ने मान्छे हो, सामान्य अडिटिङ गर्दै गर्दाखेरि पनि म 5-10 हजार त मेरो एउटा अडिटको आउँछ, म 2,000 3,000 चाहिँ अडिट वर्षमा गर्ने मान्छे हो भन्यो भने त्यो हिसाबले गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र यदि कहीँ कति कमजोरी भएको छन् भने म त भन्छु ल अब प्रमाण देखाइदिनु, झुन्डिन तयार छु मैले त मजाले होइन।
आफू चाहिँ
त्यो रूपले हामीले काम गरेका छौँ। अब एकाधमा एकदमै त्यो तर एउटा कुरा चाहिँ के हो भने म सबैलाई आग्रह गर्न चाहन्छु कि स्थानीय स्तरमा वडा अध्यक्ष होलान्, वडा सदस्य हुनुहुन्छ होला, अब त्यो अरू व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक काम गर्ने मान्छेलाई पर्फेक्टली ल जतिसुकै फेयरली गर्दाखेरि पनि पर्फेक्टली यसले काम गर्यो भनेर जस दिने मान्छे कमै भेटिन्छ।
त्यो सबैले गर्नु पर्यो।
खालि खायो भ्यायो, अब त्यो त्यति नै हो। अब जस्तो एउटा उपभोक्ता समिति बसेको छ, उपभोक्ता समिति बसेको छ, अब त्यहाँ अब आकाङ्क्षीहरू दुई तिनजना पक्कै पनि त्यहाँनिर पनि होलान्।
आरोप लगाइदियो आनन्दले।
अनि एउटा चाहिँ भयो भने अर्कोले के भनिदिन्छ, म चाहिँ हुन पाइनँ, यसले चाहिँ यसो गर्यो भन्ने हिसाबले चाहिँ ब्लेमिङ मात्रै गरिदिएर हुँदैन। त्यसरी चाहिँ समाज बन्दैन। गर्ने साथीहरू हुनुहुन्छ। अब हामी अहिले पनि भनौँ, अस्ति भर्खरकै कुरा, अब मेरै टोलमा माथिबाट पानी आयो, भल एकदमै अब यहाँ हाम्रै धादिङबेसी मलेखु खण्डमा जाने सडक चाहिँ एकदमै हिलो र त्यो सबै गेग्राले गएर भरियो। भयो के भने अब त्यहाँ भिडियो खिचेर हालिदिने मान्छेहरू 15 जना भयो होइन। अनि पछि के भएर रहेछ भनेर अब मैले पनि त्यो सोसियल साइटबाट हेरेँ, म नजिकै भयो भने मलाई नि अब त्यो कसैले भन्नु भएन, थाहा भएन। मैले त यसो हेरेँ, घरमा बसेर फेसबुक हेर्दै थिएँ, पानी परेर त कहाँ जाने, गएर त यहाँनिर त लाइभ आउनु थाल्यो। पछि गएर यसो हेर्छु माथिबाट तपाईँको अब खोल्सा उतापट्टि थियो, खोल्साको माथिबाट एउटा ढुङ्गा आएर बसेको रहेछ, ढुङ्गामा चाहिँ एउटा घसेउटा आएर बसिदिएको रहेछ।
त्यसले थुनियो,
त्यो थुनिएपछि त्यो भल चाहिँ डाइभर्ट भएर आयो। गएर म आफैले सकि नसकी अब त्यहाँ गरेँ। अब पछि डोजर ती नजिकै रहेछ, उहाँलाई लौ न यो यसलाई अलिकति पल्टाइदिनु भनेर पल्टाइदिएँ, समस्या त समाधान भयो। तर यहाँनिर चाहिँ अब के भयो भन्यो भने त ए अब त्यहाँनिर कमेन्टहरू हेऱ्यो, हेरिसाध्यै छैन, स्मार्ट सिटी यस्तो रे, अनि त्यसपछि फलानु खायो यस्तो हो, त्यो होइन।
पैसा कति खायो, यति यति लुट्यो,
कम्तीमा त्यहाँनिर हामीले समस्या के रहेछ, समस्या हुँदैनन् भन्ने होइन। अब पानी कति बेला पर्छ, भल कतिखेर आउँछ, ढुङ्गा कहाँ गएर पल्टिया छ, त्यो सबैको वडा अथवा नगरपालिकाको त्यो इन्फर्मेसन सिस्टममा हुने पनि भएन।
कुरेर बस्ने पनि होइन फेरि।
तर त्यहाँनिर जो छौँ जहाँ छौँ समस्या परेको ठाउँमा हामीले सपोर्ट गरिदिन सक्छौँ नि। एउटा अब कुनै ठाउँमा चाहिँ एउटा केही झरिराखेको रहेछ भन्यो भने त्यसलाई पनि सहयोग गरिदिन सक्छौँ। भनेपछि हामीले गर्न सक्ने कुराहरूलाई पनि अलिकता ध्यान दिनुपर्छ होला। त्यो भयो भने एउटा समाज एउटा वेमा जान्छ। समाज बन्नको लागि
अब जनता स्वयं नसुध्रेसम्म सिस्टम सुध्रिन्न क्या।
एकदमै
किन पहिला नेता सुध्रिन पर्छ भनियो हो। नेतालाई गलत गर्नको लागि त फेरि उत्साह त कार्यकर्तै हो, जनतै हो।
सबै सुध्रिनु पर्यो होइन, सबै सुध्रिन जरुरी छ। सबैभन्दा पहिला म आफै म भनेर चाहिँ म सुध्रिनुपर्छ क्या। म सुध्रेँ भने त्यसपछि मेरो परिवार सुध्रिने भयो, मेरो छरछिमेकी सुध्रिने भयो, बल्ल पो त्यतिखेर आयो त। हामीले नेगेटिभलाई मात्रै क्याप्चर गरेर अगाडि बढ्यौँ भने त समाजलाई चाहिँ हामी कहाँ लगेर खाल्टोमा हाल्दैछौँ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ होला। हामी पनि एउटा टाइम इन्टरभलमा अब जस्तो 5 वर्षको लागि चाहिँ वडा अध्यक्ष निर्वाचित हौँ, जनप्रतिनिधिको रूपमा काम गर्दैछौँ, हाम्रो समय अवधि हाम्रो सकिएला। त्योभन्दा पछाडि पनि आउने जनप्रतिनिधि पनि यदि उसले राम्रो गर्दा गर्दै पनि उसलाई पनि प्रोत्साहन हुने हिसाबले चाहिँ हाम्रो समाजले चाहिँ काम गर्नु जरुरी छ क्या। अब
जस्तो अब के देखिन्छ भने अहिलेको मेन्टालिटी, अहिलेको साइकोलोजी के छ भने अरूलाई अपमानित गरेर आफू सम्मानित भइन्छ भन्ने एउटा भूत छ। भनेको फेसबुकले नि मोबाइल चलाउने, यो भएन त्यो भएन त्यो खाइदियो, प्रमाण चाहिँदैन, फेरि त्यहाँ तथ्य चाहिँदैन।
चाहिँदैन एकदमै,
यति भनेपछि के छ, वाइ वाइ ओ यस्तो मान्छे चाहियो भनेपछि देश कहाँ पुग्ला, सिस्टम कहाँ पुग्ला?
एकदमै
यो कुरा चाहिँ सोच्नु आवश्यक छ। अलिकति नागरिकले या समुदायले सोच्नु आएको छ। अस्ति भर्खर चाहिँ एउटा अहिले नयाँ थेगो आइराखेको छ, तपाईँले हेर्नुभयो होला, चाहिँ विकास गरेर चुनाव जितिने भए भए रेणु दाहालले चुनाव जितिन्थ्यो भन्ने खाले भाष्य बनायो। यसले त मोटिभेट भएन नि नेताहरू, होइन र? काम गरेर जनता रिजाउँछु भन्दाखेरि जति काम गरे पनि हराइदिने भइसके पछाडि चाहिँ यो विकास गरेर मात्रै चुनाव जितिन्न भन्ने खाले भाष्य पनि बनाइयो। तर यो नेगेटिभ हो। तर हामी नागरिकले यो कुरा बुझ्नु आवश्यक हो कि होइन? किनकि हामीले हेर्नु भनेको विकास हेर्ने हो, सिस्टम हेर्ने हो, मुहार हेर्ने हो, होइन?
एकदमै एकदमै
यो कुरो त हामीले म्यासेज त एउटा चाहिँ समुदायमा त पुर्याउन आवश्यक छ नि त।
हो एकदमै। अब व्यक्तिगत हिसाबले कतिलाई काम गर्न सकिएला नसकिएला आफ्नो कुरा हुन्छ। व्यक्तिगत आवश्यकताहरू पनि बिहानको एउटा हुन्छ, दिउँसोको अर्को हुन्छ, बेलुकाको अर्को आवश्यकता क्रिएट भइराखेको हुन्छ होइन। व्यक्तिगत आवश्यकताहरू 100मा 100 फुलफिल डिमान्ड गरे जति सबै गर्न सकिन्छ भन्ने गाह्रै छ। तर सामुदायिक हिसाबले हिजोको अवस्थाभन्दा त्यो सेक्टरमा अलिअलि सुधार भयो कि भएन, जस्तो खानेपानीको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, सडकको कुरा गरौँ होइन, स्वास्थ्यका कुरा गरौँ, अब सर्भिस डेलिभरीको कुरा गरौँ, जुनसुकै सेक्टरमा चाहिँ अलिअलि सुधार भएको छ भने त्यसलाई विकास मान्नुपर्छ। अब त्यसो भन्दै गर्दाखेरि अब त्यति नै पूर्णता होइन, सन्तुष्ट भएर केही पनि अब सिद्धियो भन्ने त होइन। त्यो सुरुवात भएको कुराहरूलाई अझै बढी कसरी लिएर जाने भनेर समुदाय पनि मिल्न जरुरी छ। हाम्रो अब जनताको लेभलमाबाटै जो जसले आफ्नो एरियाबाट नेतृत्व गर्नुभएको छ त्यो एरियाको अब जनप्रतिनिधिहरू पनि हामी पनि सुध्रिनु जरुरी छ। अब जनप्रतिनिधि भन्दैमा ए हामी चाहिँ के के न हो भन्ने त्यो हामीले घमण्ड हामीले आफूलाई राख्न पनि हुँदैन, त्यो पनि हुनु हुँदैन।
हामी त फेरि दादागिरी जस्तो भनौँ न, शोषक जस्तो चाहिँ हुनु भएन।
त्यसले गर्दाखेरि हामी त अब सेवक हो होइन, शासक होइनौँ। हिजो जस्तो अब राणाकालीन, पञ्चायतकालीन अब विभिन्न समयमा चाहिँ अब फलानु भनेपछि चाहिँ अब एउटा सबै चाहिँ डराउनु पर्ने, ताई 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 भनेर मान्नुपर्ने अवस्था त अहिले होइन, होइन।
मान्नुपर्ने,
अब भाइ साथी अब भन्ने हिसाबले चाहिँ हामीले पनि सर्भिस डेलिभरीमा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। यसो गर्दै गर्दाखेरि मलाई लाग्छ हाम्रो देश डेभलप नभएको होइन, धेरै कुराहरू भएको छ। भलै अझै पनि सिस्टमहरू धेरै कुरा सुधार गर्नुपर्ने छ। जस्तो अब कहीँ जाँदाखेरि लाइन बस्नुपर्ने अवस्था बन्छ, कहीँ जाँदै गर्दाखेरि अहिले पनि अब एउटा सानो सामान्य सर्भिस डेलिभरी, अब करकै कुरा गरौँ, कर भुक्तान गर्ने नै लाइन बस्नुपर्ने अवस्था छ, मोबाइल ब्याङ्किङको त्यत्रो उता छ, कोहीको माध्यम लगाउनु पर्ने अवस्था छ।
भनिदिनु पर्ने अवस्था छ, चिनेको पावर लगाउनु पर्ने,
हो यस्ता कुराहरूमा वितृष्णा अभियसली छ, हाम्रा पनि छन्।
यो हल्लो हुनु पर्यो।
फेरि म आफै अब वडामा बस्दाखेरि म वडा अध्यक्ष हो नि त, कहीँ जाँदै गर्दाखेरि म पनि त सेवाग्राहीको रूपमा त म पनि गएको छु, मैले पनि भोगेको छु।
सेवाग्राही हो।
त्यसले गर्दाखेरि जनताले उठाउनु भएको कुरा अहिलेको आएको समय सापेक्ष कुराहरू नराम्रा होइनन्, सुधार जरुरी छ। त्यसो भन्दै गर्दाखेरि सबै कुरा चाहिँ एउटै ड्याङमा राखेर एउटै उसमा राखेर चाहिँ यिनीहरू सबै खतम हुन्, यिनीहरू सबै बिग्रेका हुन्, यिनीहरू सबै अब काम लाग्दैनन् भन्ने चाहिँ होइन।
अब जहाँ जाँदै अध्यक्षज्यू, अब तपाईँको योजना के छ? अब धेरै 18 महिना या समथिङ त्यस्तै जस्तो लाग्छ मलाई। यो समयसम्म जनताको सेवा अनवरत रूपमा बिहान बेलुका आफ्नो प्राइभेट लाइफ नभनिकन, पारिवारिक चाहिँ समय नदिकन चाहिँ जनताकै सेवामा समर्पित हुनुभएको छ। बाँकी समय 8 नम्बर वडालाई बाई बाई गर्दाखेरि कस्तो बनाएर जाने सोच छ अब?
एकदमै। अब हामीले 8वटा पिलरमा मैले काम गरिरहेको छु भने अहिले भने, अब त्यो 8वटा पिलरमा यसरी जाँदै गर्दा अब सबभन्दा पहिलो त अब केही त यो 3-3.5 वर्ष व्यतीत हामीले गर्दै गर्दाखेरि केही सुधारका अब छनकहरू दिन सकेका छौँ भन्ने लाग्छ म आफूलाई चाहिँ। र सँगसँगै अब यो बिचमा के नरहोस् भने अबको ऊ छोड्दै जाँदा खानेपानीको प्रब्लम छ भन्नु पर्दैन, त्यो कुरा अबको 50 वर्षसम्मलाई हामी कम्प्लिट भएर जाँदैछौँ।
खानपानीमा कम्प्लिट भयो।
सडक एक्सेसको कुरा गर्दा केही न केही मेन सडकहरूलाई कम्प्लिट गरेर जाँदैछौँ, शाखा सडकहरूमा सुरुवात भएर जाँदैछौँ। र सँगसँगै अब जस्तो ग्रिनरीको सुरुवात गरेका छौँ, अब बजार मूल्य श्रृङ्खला जुन कृषि उपजहरू आफ्ना उत्पादनहरूको चाहिँ बजारीकरण गर्ने एउटा मसँग 1 किलो अब आलु छ, 2 किलो गोलभेडा छ भने पनि सहजै हिसाबले आफ्नै त्यही सङ्कलन पोइन्टबाट चाहिँ बिक्ने गरेर चाहिँ त्यो चेन बनाएर जाँदैछौँ। र अनि अब तालिम शिक्षाको कुरा गर्दै गर्दाखेरि एउटा ट्रेनिङ सेन्टर जो चाहिँ लङ टर्मली चल्ने गरेर चाहिँ त्यो सुरुवात गरेर हामी जाँदैछौँ। शिक्षाको कुरा गर्दै गर्दा जुन निःशुल्क शिक्षा अहिले 12 कक्षासम्म घोषणा गरेका छौँ र त्यही अनुरूपको गुणस्तरीय शिक्षा पनि हामीले एउटा लेभलमा पुरा गरेर हामी जाँदैछौँ। र यो कुराहरू चाहिँ मेजर कुराहरू हुन्। सँगसँगै अब स्वास्थ्यका कुराहरू छन्, अरू जनताको अरू आवश्यकता, स्थानीय आवश्यकताहरू भएका कुराहरू छन्। जस्तो इभन अब हामीले साना साना कुराहरूलाई पनि ध्यान दिएका छौँ। कसैको अब घरै नभएकोहरू पनि जस्तो तिनजनाको चाहिँ हाम्रो वडामा हामीले घर पनि बनाइदिएका छौँ सामान्य रूपमा। अब आवश्यकताहरू उहाँहरूको के के छन्, अब सबै पुरा गर्न सकिन्छ भन्ने त होइन, हामीले पनि स्रोतहरू त म्यानेज गर्न सक्नुपर्छ। अब स्रोत व्यवस्थापन भएन भने त हुँदैन। तथापि पनि हामीले त्यहाँका आवश्यकताहरूलाई चाहिँ एउटा लेभलमा सम्बोधन गरेर मैले भनेको अब 597वटा योजनामा करिब करिब 50% हामीले पुरा गरेका छौँ र त्यसलाई चाहिँ कम्तीमा 70-80% चाहिँ पुरा गरेर बिदा हुने मेरो आफ्नो लक्ष्य छ।
बिदा हुने लक्ष्य छ। अब वडा नम्बर 8 का नागरिकहरूलाई, यो विदेशमा पनि हुनुहुन्छ, यहाँ मेरो विचारमा सुनिरहनु भएको जस्तो लाग्छ मलाई, कोही घरमै बसेर या आफ्नो बिहान बेलुकाको टाइममा फेसबुक हेर्दाखेरि यसो फेसबुकमा आयो भने प्रकाश सरले के बोलेछन् भनेर सुन्न मन लाग्ला, उहाँहरूलाई के सुझाव छ?
एकदमै। अब स्वदेशमा हुनुहुने, विदेशमा हुनुहुने सबैजनालाई मेरो आग्रह चाहिँ के छ भने सबैभन्दा पहिला हामीले पनि गर्न सक्छौँ भन्ने सोच हामीले बनाऊँ। अब तपाईँहरूसँग सिप छैन, आउनुहोस्, सिप सिकाउँछौँ हामी। तपाईँहरूसँग पैसा छैन, लगानी गर्नलाई पैसा छैन, आउनुहोस्, उद्यमशीलता कार्यक्रमसँग जोडिएर जाउँ। तपाईँलाई अब हाम्रो क्षमता अनुसार तपाईँलाई फाइनेन्सियली पनि हामीले सपोर्ट गर्छौँ, आर्थिक हिसाबले पनि। अब सँगसँगै तपाईँहरूसँग अब अनुभवहरू छन्, विदेशमा अथवा स्वदेशमा काम गरेको अनुभवहरू छन् भन्यो भने आउनुहोस्, सँगै बसेर एउटा डायलग गरौँ, एउटा बिजनेस प्लान सेटअप गरौँ। म आफै पनि बिजनेस प्लान म बनाउँछु आफैले पनि, तपाईँहरूसँग पनि भएका ज्ञानहरूलाई एउटा प्लानिङमा लिएर जाउँ र त्यसलाई चाहिँ उद्यम र उद्यमशीलतामा जोडेर अगाडि बढौँ।
यहाँ मजाले गर्न सकिन्छ, गर्न नसकिने भन्ने छैन। स्ट्रगल त गर्नुपर्छ। विदेशमा जस्तो सबै कुरा सिस्टममा गएको सेटअप भएको छैन। त्यो भएको भए त हामी किन चाहिँ विदेश जानु पर्थ्यो, स्वदेशमै चाहिँ हामी गएर त्यहाँ त घुम्न जान्थ्यौँ त, होइन? त्यो अवस्था छैन। त्यो चुनौती तपाईँहरूलाई पनि थाहा छ। त्यसले गर्दाखेरि चाहिँ अब आएर हामीले काम गरौँ। टिममा काम गर्दाखेरि, हामीले मिलेर काम गर्दाखेरि चाहिँ हामीले नै हो हाम्रो ठाउँ सुधार गर्ने भनेको, अरूले आएर सुधार गरिदिँदैन। नीलकण्ठ 8लाई सुधार गर्ने, नीलकण्ठ नगरपालिकालाई सुधार गर्ने, धादिङ जिल्लालाई सुधार गर्ने भनेको र यहीँ धादिङवासीले हौँ, हामीले आफ्नो क्षेत्रको मान्छेले नै हौँ। अब बाहिरको मान्छे आएर त हाम्रो लागि त गरिदिँदैन नि त, गर्ने हामीले नै हो। त्यसले गर्दाखेरि चाहिँ राइट टाइममा राइट प्लेसमा होइन हामीले यो राइट डिसिजन गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ भविष्यमा आउने पुस्ताहरूलाई समेत गाइड गर्ने गरेर चाहिँ अगाडि बढ्छ। त्यसले गर्दाखेरि यो ठिक समय हो, तपाईँ हामी सँगै मिलेर काम गरौँ भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, एकदमै धन्यवाद।
हस्, नमस्कार।
अब सबै आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो र हामीले भएका प्रगतिहरू पनि तपाईँलाई सबै सार्वजनिक गर्ने यो जुन सुअवसर दिनुभयो, नीलकण्ठ एफएम र विशेष गरेर रामकुमार सरलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्छु।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नीलकण्ठ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा नीलकण्ठ नगरपालिकाका प्रवक्ता प्रकाश श्रेष्ठ सर आज हामीसँग हुनुहुन्थ्यो। आज हामीले वडा नम्बर 8मा उहाँले गरेका कामका विषयमा कुराकानी गऱ्यौँ र तपाईँलाई पनि कुनै यो कार्यक्रम सुनिरहनु भएको छ होइन, वडा नम्बर 8मा चाहिँ यो कसरी सम्भव भयो, यो डिजिटल प्रणाली कसरी सम्भव भयो, खानेपानीका त्यो समस्या कसरी हल भयो, बजारीकरणको र सङ्कलन केन्द्र कसरी सम्भव हुँदो रहेछ र नागरिकको सेवालाई डेलिभरीलाई चाहिँ अनलाइन सिस्टमबाट कसरी गर्न सकिन्छ भन्ने किस हिसाबले तपाईँहरूसँग कुनै त्यस्तो जान्न इच्छुक भयो भने आदरणीय वडा अध्यक्षज्यूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। धादिङ आउँदाखेरि भेट्नुहोला, किनकि साँच्चै वडा नम्बर 8लाई उहाँले एउटा इनोभेसन तरिकाबाट एउटा पर्यटकीय हिसाबले, त्यहाँ एउटा चाहिँ सामाजिक हिसाबले, त्यहाँ एउटा सुशासनका हिसाबले जुन एउटा थिति प्रणाली बसाउनु भएको छ, यसलाई हामीले चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। हुन त विकास जति भए पनि पुग्दैन, हामी हाम्रो घर त हामीले भने जस्तो बनाउन सकेका छैनौँ, हाम्रो सुत्ने बेडरुम त हाम्रो आशा आकाङ्क्षा जस्तो बनाउन सकेका छैनौँ। यो विकासका कुराहरू हुन्, बिस्तारै हुन्छ, तर वडामा भएको विकास निर्माणको काममा खबरदारी गरौँ, त्यहाँ गएर छलफल गरौँ, छेउमै बसेको भइरहेको चाहिँ अप्ठ्याराहरू छन् भने त्यहाँ चाहिँ सल्टाउनको लागि चाहिँ सबैले हातमा हात र काँधमा काँध मिलायौँ भनेदेखि समाज परिवर्तन गर्नको लागि र देश परिवर्तन गर्नको लागि कोही बाहिरबाट मान्छे आउनै पर्दैन। तपाईँ म हामी भएर हामीको भावनामा अगाडि बढ्यौँ भनेदेखि नगरपालिका मात्रै होइन, यो जिल्ला मात्रै होइन, देशलाई हामी समृद्ध बनाउन सक्छौँ भन्दै कार्यक्रम सुनिदिनु भयो। तपाईँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँका पनि कुनै गुनासा कुनै प्रश्न छन् भनेदेखि तपाईँले हामीलाई राख्नुहोला र हामी यसै गरी राम्रा कामको प्रचार गर्छौँ, नराम्रा कामका खबरदारी गर्छौँ। तपाईँले हामीलाई यो समाचार, हामीलाई त्यो चाहिँ सूचनाहरू चाहिँ दिनुहुनको लागि म आग्रह गर्दै नीलकण्ठ एफएमलाई सुनेर साथ दिएर माया गरेर विश्वास गरेर हामीलाई सुन्नुहुने देशमा, प्रदेशमा र गाउँमा, ठाउँमा, सहरमा जहाँ हुनुहुन्छ म त्यहाँ तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो आवाजलाई रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने आदरणीय विनोदलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।